मोहिनीले तपाईँको नम्बर कसरी पाएर राति राति फोन गरी? कतै तपाईँ र मोहिनी मिलेर म माथि षड्यन्त्र त गरिरहनु भएको छैन?
म पेटमा आफ्नो बच्चा हुर्काइरहेकी आमाले बोलेको शब्द हो। यो शब्दको एक दिन तपाईँलाई गला लाग्नेछ।
जसरी भए पनि म यहाँबाट भाग्नै पर्छ, नत्र भने म पैसा नतिरिकन यहाँबाट जान पाउँदिनँ।
त्यो सिता त भागी भनेको।
के रे सिता भागी रे? सागर, तिमीले मलाई झुट बोलेर धोका त दिन लाग्छ छैनौ नि?
कान्छी भाउजू, कतै यो झोला मेरो राधे दाइको त होइन?
होइन हो, खानेकुरामा मुखै गाडौँला जसरी कति हेरेकी किरकिर्ती। उता जा, यसलाई त उता जा भनेको, यसलाई त अझै जा भनेको सुनिनस्?
दिदी, मैले खानेकुरा नखाएको 4-5 दिन भइसक्यो। मलाई कस्तो भोक लागिरहेछ, मलाई खानेकुरा दिनुहोस् न।
खानेकुरा दिनु रे? खानेकुरा खानालाई पैसा लिएर आएकी छेस् तैँले? यी माग्नेहरू त कलाकार बन्न जानु नि, कति नाटक गर्न जाने क्या? सकेसम्म मागेर खाने, दिएन भने आँसु झारेर हात जोडेर भएर नि मागेर खाने माग्नेहरू। यो कुकुरको मुख जस्तो आँसु भन्ने बित्तिकै कति आएको होला।
मैले नाटक गरेँ कि होइन दिदी, तपाईँ छोरी मान्छे हो, मैले तपाईँमा आमाको रूप देखेँ, त्यही भएर बनायो।
हेर हेर कतिसम्म जाने कि उसकी आमाले जन्माएर सडकमा फ्यालेर कहाँ पुगिसक्यो होला, अझै मलाई आमा जस्तै देखिरे। हेर हेर हात खुट्टा त सग्लै छ त, अनुहारमा मारुक लाए पनि सडकमा गएर प्लास्टिक टिपेर बेचेर खानु पनि।
यति धेरै वचन लगाइसक्नुभयो, अलिकति खानेकुरा त दिनुहोस्। आज दिनभरि मैले केही खाइनँ भने म त मर्छु होला।
दुनियाँ सडकका खाते खाते नि मर्छन् भनेर मैले ठेक्का लिएको छु। तँ जस्ता त मेरो पसलमा माग्नेहरू दिनमा 10 जना आउँछन् के, मेरो पसलको सामान सबैलाई बाँड्दै बसु। खुरुक्क मैले भनेको मानिहाल, तेरो अनुहार देखेरै मलाई घिन लागिसक्यो, खुरुक्क गइहाल। अझै कराउन थालिस् भने भेट्लिस् नि झापड।
म तपाईँको खुट्टा ढोक्छु दिदी, तपाईँले खाएर बढी भएको जुठो भात दिँदा पनि हुन्छ।
छैन छैन, यहाँ केही पनि छैन, यसलाई त पिट्नै पर्यो हो क्या हो, यहाँबाट जा भने खुरुक्क, सुनिनस्? तँलाई पैसै नतिरिका खान मन लागेको भए त्यहाँ पर फोहोर फाल्ने ठाउँ छ, मान्छेहरूले फ्यालेको खानाहरू छ, जा टिपेर खा।
मान्छे जन्मेपछि एक दिन मर्नुपर्छ। मर्नुभन्दा अगाडि हजारौँ पाप गरे पनि एउटा पुण्यको काम गरे पनि त्यो मान्छे जन्मेको अर्थ हुन्छ। सायद त्यही मौका दिनलाई भगवानले मलाई तपाईँ सामु पुर्याउनु भएको होला, तर तपाईँले त्यो मौका गुमाउनु भयो दिदी।
ए भगवान, यसले त मेरो दिमागै खराब गरे। जति नै राम्रोसँग भन्दा पनि लाग्दैन तँलाई, होइन? अब पनि यता आइस भने तेरो खुट्टा भाँचिदिन्छु। माग्ने आएको छ आएको छ यो ताल। ए भाइ, तिमीले ग्यास लिएर आइपुग्यौ?
हजुर साउनी, लिएर आएँ।
यति राम्रो लक्का जवान भाइले त भारी बोक्छ भन्ने त मैले सोचेको पनि थिएन। तिमी त साह्रै मेहनती रहेछौ भाइ।
जिन्दगीमा अरूलाई ढाँटेर खानु हुँदैन, चोरेर खानु हुँदैन, मेहनत गरेर खाँदा के हुन्छ र साउनी?
आहा, कति राम्रो विचार तिम्रो। तिमीलाई काम गर्न मन छ भने म तिमीलाई महिनावारी तलबै दिउँला, बरु तिमी यहीँ काम गरेर बस।
होइन साउनी, मसँग त ल्याएको सबै खर्च सकिएर मात्रै यो काम गरेको। म त यो सहरमा मेरो हराएको श्रीमती खोज्न आएको। मैले काम गरेको पैसा दिनुहोस्, म जान्छु।
यत्रो ठुलो सहर छ, तिम्रो हराएको श्रीमती खोज्न कहाँ जान्छौ भाइ? बरु एकै ठाउँ काम गरेर बस्यौ भने नभेटी पो हालिन्छ कि।
मसँग कुरेर बस्ने समय छैन साउनी। कुनै दिन यस्तै अवस्था पर्यो भने हजुरकोमा फेरि काम गर्न आउला। अहिले म जान्छु।
ल हिँड भित्र, हिजो सामानको पैसा नि दिनु छ, आज ग्यास ल्याएको पैसा पनि हिसाब गरेर दिन्छु।
हस्।
तँलाई पैसै नतिरिका खान मन लागेको भए त्यो पर फोहोर फाल्ने ठाउँ छ, मान्छेहरूले फ्यालेको खानाहरू छ, जा टिपेर खा।
हुँदैन, यो मैले खानु हुँदैन। यो समाजको अगाडि लाज सरम पचिसकेको भए पनि मलाई मदेखि सरम लाग्नुपर्छ। मैले यहाँ बसेर यो खानु हुँदैन।
ए बुढा, चोर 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 चोर।
यही हो चोर। ओइ कुकुर्ने, तँलाई अर्काको पसलमा दुनो चोर्न लाज लाग्दैन?
मैले चोरी कि होइन।
नचोरेको भए आकाशबाट झर्छ तिम्रो हातमा।
यो दुनोट त उहाँ फोहोर फाल्ने ठाउँमा एउटा दाइले फालेको।
ल यसलाई ठोकिहाल।
मैले चोरे होइन, मैले भेटाएको।
ए राम आउनुभएछ। आमा, ए आमा, राम आउनुभएछ, बाहिर आउनु त। अनि राम, कान्छी र सिता नानीको केही पत्ता लाग्यो त? अनि राधे बाबु खै त?
कान्छी कता गयो, सिता कता गयो, मैले कसरी पत्ता लगाउनु? राजालाई त भेटिनँ।
अनि राधे बाबुसँगै जान्छु भनेर जानुभएको थियो त।
तल बेसीको बजारसम्म पुगेँ, दिनभरि जताततै खोजेँ, राजालाई कहीँ भेट्न सकिनँ। अनि राति उतै बसेँ। बिहान उठेर त्यहाँका मान्छेहरूलाई सोधेको, राधे त साँझ पख गाडी चढेर सहरतिर गएको थियो।
बरु तपाईँ पनि सहरतिरै गएको भए भेटिन्थ्यो कि। मलाई त कान्छी घरमा नभएर यो संसारमा कोही नभए जस्तो लाग्न थालिसक्यो राम।
तिमीले मात्र होइन दिया, घरमा घरका जान हराउँदाखेरि घरका जान सबैलाई चिन्ता हुन्छ। अब राधेकै पछि जाउँ भने पनि त्यत्रो ठुलो सहर, ऊ कता म कता, कसरी भेटाउनु? फेरि आफूसँग पुग्ने खर्च पनि थिएन। यसरी दुखी भएर नबस दिया, जे हुन्छ राम्रैको लागि हुन्छ। अब राधे खोज्न गएको छ, भेट्ने भए त भेटिहालिन्छ नि। होइन, मैले भनेको तिमीले किन नमानेको हँ? फेरि फेरि रुनु सुरु भइसक्यो। यस्तो बेलामा आफूलाई तनाव दिनु हुँदैन दिया। तिमीले यस्तो बेलामा आफ्नो लागि मात्र होइन, आफ्नो बच्चाको लागि पनि सोच। अनि तिमीलाई भाँडा माझ्न भनेर चाहिँ कसले भन्यो हो? भुइँ बसेर भाँडा माझ्दाखेरि पेटमा कति धकल पर्छ।
ए यो त आइपुगेछ। अनि कान्छो खै त? मैले अघि नै काम गर्नु पर्दैन दुलै भनेर भने, घरको काम त सकिहाल्छु नि आमा भनेर गर्छे।
उसले भन्छ होइन आमा, तपाईँले बुझिदिनु पर्यो।
ल ल, मैले केही पनि बुझाएर हिँड्छ, सबै कुरो तैँले नै बुझाएर हिँड्छस्। हामीले पनि 4-5वटा सन्तान जन्माएको, कस्तो केही पनि नबुझे जस्तो गर्छ। अब भित्र बाहिर गर्दा घरको काम गर्दा पछि बच्चा जन्माउन सजिलो हुन्छ।
रामलाई जति भने पनि रामले आफ्नो ढिपी छोड्ने होइन आमा। बस्दा बस्दा त मलाई पनि दिक्क लाग्छ नि भने।
बस्दा बस्दा दिक्क लागेको भए जाउ न त वनपाखातिर दौडिनलाई। अहिले सम्झाउँदाखेरि एक कुरा मन पर्दैन, पछि गाह्रो भयो भनेपछि थाहा हुन्छ।
तँ त फर्केछस्। अब राधे स्वास्नी खोज्न गएको मान्छे स्वास्नी नलिकन फर्किन्थ्यो र भनेर भन्छस्। तँ पनि भाइसँगै गए भए हुन्थ्यो नि त।
अब भाइलाई भेटे भए पो भाइसँग जानु त। दिनभरि बेसीको बजारमा खोजेँ, भाइलाई कहाँ भेटिनँ।
हे भगवान्, कहाँ चाहिँ गयो होला त त्यो? यिनीहरूले कति रुवाएका भने मलाई। तिमीहरू कसैको पनि भर भएन, म आफै खोज्न जान्छु।
आमा, अनि तपाईँले न काहीँ चिन्नु न जान्नु, कहाँ जानुहुन्छ त?
बरु यसो गरौँ, एउटालाई खोज्न एउटा, त्यसलाई खोज्न अर्को जानुभन्दा सबैजना गएर सहरमा गएर बसौँ, अनि सबलाई आनन्द हुन्छ।
भेटे लिएर आउँला, नभेटे उतै मरे नि मरौँला। यसरी काना तेल हालेर बसेर भयो, भोलि कोही मरिहाल्यो भने नि।
कस्तो बाङ्गो कुरा भन्नुभएको आमा, मैले गर्नुपर्ने चाहिँ के त? सबैजना आफ्नो तालमा हिँड्छन्। त्यो राधेले पनि त मसँग सल्लाह गएको हुन्थ्यो, त्यही पनि म त्यसको पैसा लिएर गएकै हो। अब फेला पार्न सकिन्छ त त्यसलाई खोज्दै कहाँ जानु? अब कान्छी खोज्न हिँडेको मान्छे कान्छी नलिकन त कहाँ आउँछ त? अनि आमा, यस्तो अवस्थामा भुइँ बसेर भाँडा माझ्दाखेरि पेटमा कति धक्कल पर्छ भनेर तपाईँले बुझ्नुभएको छ त।
जति दुख्नु मुटु त मेरो पो दुख्या छ नि। तिमीहरूले जन्मा सन्तान भए पो माया लाग्थ्यो त। आफू चाहिँ जन्मिँदै नजन्मे सन्तान पेटबाट भागी भनेर खुर्क्क फर्केर आए। अब 2 दिन पनि मलाई कहिले पनि शान्तिले बाँच्न दिएनन्। यस्ता जहाँ सन्तान भए के नभए के, के गर्ने साथी?
हे भगवान, मेरी देउरानी जहाँ भए नि, जस्तो सुकै अवस्थामा भए पनि केही पनि नहोस्।
भगवान, यो संसारमा तपाईँ हुनुहुन्छ हुनुहुँदैन त्यो त मलाई केही पनि थाहा छैन। दुनियाँले हात जोडेर बिन्ती गर्ने यो मूर्ति हामीलाई मात्र हेर्न हो कि यहाँ तपाईँको पनि बास छ, त्यो पनि थाहा छैन। मैले त यति मात्र सुनेकी थिएँ, भगवानले न्याय दिनुहुन्छ, कोही नहुनेको भगवान हुनुहुन्छ, तर त्यो पनि होइन रहेछ। जब मान्छेले जन्म लिन्छ सबैभन्दा ठुलो उसको आमा हुन्छ। मैले त जन्मिने बित्तिकै त्यही आमा गुमाए। त्यसपछि सबै माइतीको माया र साथ गुमाए, पराई घर गए। त्यहाँ पनि छुट्टै एउटा खुसीको संसार बनाएको थिएँ, त्यो पनि गुमाए। अब त यो संसारमा एक्लो म नै बाँकी थिएँ। हुँदा हुँदा आज त मैले मबाट म नै गुमाएँ। मलाई हेर्नुहोस् त, आफूले आफूलाई हेर्दाखेरि एउटा डरलाग्दो कुरो भएको छु। मैले मेरो अनुहार गुमाएँ। बल्ल आज आएर थाहा भयो मेरो अनुहार मात्र जलेको रहेछ भनेको त अनुहारसँगै मेरो भाग्य पनि जलेको रहेछ। तर यसको जिम्मेवार तपाईँ हुनुहुन्छ, तपाईँ। भनिन्छ नि, रातपछि दिन आउँछ, दुःखपछि सुख आउँछ। तर मेरो जीवनमा त जन्मिने बित्तिकै मलाई टुहुरो बनाउनु भयो। बालखैमा पराई घरको भुमरीमा पारिदिनु भयो। त्यो घरमा फुल्ले लागेको खुसीलाई निमटेर आज मेरो यो हालत पारिदिनु भयो। तपाईँको नियममा सुख खुसी भनेको त ठुला ठुला धनी मान्छे बच्चैदेखि खुसी भएर हुर्केका मान्छेहरूको लागि मात्र रहेछ, होइन? होइन। दुःख, पीडा, आँसु, बिछोड चाहिँ हामी जस्ता दुखी पीडा आँसुमा बाँच्नेहरूको लागि रहेछ, होइन? सुखमाथि सुख थपिदिने अनि दुखीहरूलाई पीडा आँसु मात्र दिने तपाईँ पक्षपाती हुनुहुन्छ भगवान, तपाईँ पक्षपाती हुनुहुन्छ। यदि तपाईँ साँच्चीकै भगवान हुनुहुन्थ्यो भने मलाई घर फर्काउन सक्नुहुन्थेन होला, मेरो जलेको अनुहार सधैँ बनाउन सक्नुहुन्थेन होला। पक्कै पनि सिता नानी यही सहरमा हुनुहुन्छ, उसँग त भेट गराउन सक्नुहुन्थ्यो होला नि, तर तपाईँले सक्नु भएन। सक्नुभयो?
यो संसारमा दुखी म मात्र भनेको त अरू पनि हुँदा रहेछन्।
म बिन्ती गर्छु भगवान, बिन्ती गर्छु, सिता नानीसँग एकचोटि भेट गराइदिनुहोस्।
सायद तँलाई भोक लागेर होला भगवान्सँग खानेकुरा मागेकी, तर यो भगवान्ले दिनेवाला छैन। यसो हेर्दाखेरि त पनि माग्ने जस्तो देखिन्छस्, म पनि माग्ने नै हो। हिँड्जाउँ, तर म मिलेर मान्छेहरूसँग मागौँ।
तैँले कसलाई माग्ने भने कि? तैँले मलाई माग्ने जस्तो देखिस्?
तँलाई माग्ने जस्तो होइन, थाङ्ने जस्तो देखिएको छ। हेर हेर, लाउने लुगा नभएर यस्तो पारेर हिँडेकी छे, न खुट्टामा चप्पल नै छ। कमसेकम मेरो त चप्पल भए नि छ नि, पर फोहोर फाल्ने ठाउँबाट भेट्टाएर ल्याएकी। तँलाई पनि चाहिन्छ भने हिँड, म खोजिदिन्छु।
मलाई कसैले खोजिदिनु परेको छैन। खोज्दै हिँड्ने माग्दै खाने खालको मान्छे होइन म। म त भगवानले ठगेको मान्छे हो।
भगवान्ले ठग्यो रे, जसले आफूलाई ठगिरहेको छ उसैलाई हात जोडेर बिन्ती गर्छस्। जिन्दगीमा ठग्नेहरूलाई हात होइन लात दिन सिक्नुपर्छ।
कसलाई के दिने भनेर तिमीले मलाई सिकाइराख्नु पर्दैन। तिमी गइहाल यहाँबाट।
ओइ बहिनी, एउटा कुरा याद राख, आफू जस्तो छ नि त्यस्तै मान्छे काम लाग्छ। जहिले पनि माग्नेलाई माग्ने नै काम लाग्छ, बुझिस्? तेरो त अनुहार मात्र जलेको भनेको त भाग्य नै जलेको हुन्छ।
अब के गर्नुहुन्छ त भाउजू? राम्रोसँग सोच्नु, यसरी भौतारेर हिँडेर के पनि काम हुँदैन।
मलाई त अस्तिदेखि नै शङ्का लागिसकेको थियो। जब चिठीमा गडबडी देखिसकेपछि पक्कै पनि यो मोहिनीको केही न केही त हात छ जस्तो लागेको थियो। तर के गर्नु बाबु, मेरो कुरा घरका कसैले पनि सुन्ने होइनन्।
अब म सुन्छु दिदी तिम्रो कुरा। आजसम्म मैले यो घरमा जति पनि चर्तीकला हुन्छ नि सबै हेरिरहेँ। मेरो लागि तिमी जति आत्मीयता छौ नि हो त्यति नै त्यो कान्छी पनि एकदमै आत्मीयता छ। तिमी मेरो आँखै अगाडि छौ भनेर त्यो कान्छीलाई खोजिनहरू मेरो जिन्दगीको सबैभन्दा ठुलो अपराध हुनेछ। बिचरी त्यो कान्छी मेरै कर जबरजस्तीले गर्दाखेरि यो घरमा बिहे गरेर आएकी हो। तर त्यो हराएको यत्रो दिन हुँदाखेरि पनि म चुपो लागेर बसेँ। तर अब म चुपो लागेर बस्दिनँ।
बस्न त यो घरको अरू जान पनि त चुप्प लाएर बसेको छैन नि महादेव। राधे कान्छी खोज्न भनेर घरै छोडेर हिँडिसकेको छ। राम दाईको पनि घरमा एकछिन बास छैन।
खोजेर के गरौँ, आखिरीमा मेरो बहिनी त भेटिएन नि।
हो, मैले पनि यही कुरा गर्न आएको। कुनै घरमा चोर पस्छ भने कुनै नजिकैको मान्छेको हात अवश्य हुन्छ। सिता र कान्छी सहरतिर गए होला नि भनेर हाम्रो ध्यान खालि सहरतिर मात्रै भयो। तर त्यो सिता र कान्छीलाई सहर पठाउनुमा कसको हात छ भनेर हामीले कहिले पनि सोचेनौँ।
यसैको हात छ भनेर भनौँ भने पनि आफ्नो आँखाले देखेको छैन, अनि कसलाई आरोप लगाउने?
आफ्नै आँखाले देखेको भए त यो कुरा आउँदैन थियो नि भाउजू। अघि हामी बाटोमा आउँदै गर्दाखेरि त्यो मोहिनी र मिराले जुन कुरा गर्दै थिए त्यो कुरा अनुसार यो घटना घट्नुमा मोहिनीको हात अवश्य छ। यो घरमा उसको के दुश्मनी थियो, किन गरी त्यस्तो मलाई थाहा छैन। अझ मोहिनी सँगसँगै यहाँ सीतालाई माग्न आउने सागरको पनि हात छ जस्तो लाग्छ मलाई त। सीताले घर छोड्नुभन्दा अगाडि त्यो सागर भन्ने केटो मोहिनीको घरमा एक दुईचोटि गएको थियो अरे, हो कि होइन काले भाइ? भन्दै त।
किन गएको हो भनेर चाहिँ त्यो त मलाई थाहा भएन, तर 2-3 पटक गएको चाहिँ मेरै आँखाले देखेको।
ल सुन्नुभयो त, सीताले त्यसको बाउको गालामा झापड हानेको कारणले त्यसलाई रिस पनि त उठ्यो हुनसक्छ।
त्यो सागर भन्ने मान्छेले सिता नानीलाई त राम्रै सोचे जस्तो लागेको थियो मलाई।
राम्रो सोच्थ्यो भने त्यो सागरले मैसँग आएर सीतालाई बर्बाद बनाउनुपर्छ भनेको कुरो सबैलाई थाहा छ त।
त्यो त आफ्नो सानीमाको टाउको फुटाको रिसले पनि त भनेको हुन सक्छ नि बाबु। आफ्नो सानीमाको सबैलाई माया त लागिहाल्छ नि।
त्यसलाई सानीमाको माया लाग्थ्यो भनेदेखि यो गाउँबाट गएदेखि अहिलेसम्म आएको छैन, किन आएन यसो सोच्नु त।
बनकाइले भनेको कुरा एकदमै ठिक हो दिदी। कहिलेकाहीँ हाम्रो आफ्नै मान्छेले पनि हामीलाई पछाडिबाट छुरा हानिरहेका हुन्छन्, तर हामीलाई त्यो कुराको पत्तो नहुन सक्छ।
अस्ति मेरै आँखा अगाडि त्यो मोहिनीसँग तपाईँ एक्कासी रिसाएको देख्दाखेरि मेरो मनमा पनि धेरै कुराहरू खेल्न थाल्यो। यति सोझी मान्छे यसरी यत्तिकै त रिसाउनु हुँदैन, केही न केही कुरा त अवश्य छ भनेर म पनि त्यो मोहिनीको पछि पछि लाग्न थालेँ। नभन्दै बाटोमा मिरा र मोहिनीले आज कान्छी र सीतालाई त्यो अवस्थामा पुर्याउने मेरै हात छ भनेको मैले आफ्नै कानले सुने। अनि सहनै नसकेर यहाँ आएर भनेको।
ठिक छ बाबु, त्यो मोहिनीको घरमा एकचोटि म आफै जान्छु।
मेरी देउरानी र नन्दलाई यो अवस्थामा पुर्याउन कसैको पनि हात रहेछ भने म त्यसलाई यत्तिकै छोड्दिनँ।
सिता र कान्छी त्यो सहरमा गएर पक्कै सुख त पाएका छैनन् भाउजू। बिचरीहरू धेरै दुःख पाएर भौतारिरहेका होलान्। अब तिनीहरूलाई न्याय दिनलाई मैले तपाईँबाट मात्रै सम्भव देखेको छु। ल अहिले हामी जान्छौँ भाउजू।
दिदी, म तपाईँले एउटा सहयोग माग्न आएँ कि।
कस्तो सहयोग होला?
मलाई साह्रै भोक लागेको छ। मैले 3-4 दिन भइसक्यो केही पनि खाएकी छैन। म गाउँबाट आएकी हुँ। यो सहरमा मैले कसैलाई पनि चिनेकी छैन। मिल्छ भने मलाई अलिकति केही खानेकुरा दिनुहोस् न दिदी।
हामी पनि गाउँबाट दुःख गरेर बसेको मान्छे, यतिकै त कसरी दिनु बहिनी?
एकछिन है, म त लाउँदिनँ, तपाईँ त लाउनुहुन्छ होला नि। तपाईँलाई दिन्छु नि यो नयाँ फरिया।
नलगाउने मान्छेले यो फरिया किन किनेको नि त्यतिकै?
किनेको होइन दिदी, मलाई यो कसैले दिएको हो।
यो झोलामा लुगासँग एउटा केटीको फोटो पनि थियो होला, थिएन बहिनी?
हो दिदी, तपाईँलाई कसरी थाहा भयो?
है बहिनी। ए भाइ, अस्ति झोला चोरी केटी यहाँभित्र आएको छ है, हेर्नु है।
ओइ, तँ अस्ति चोर्नी त्यो झोला कहाँबाट तेरो छैन भन्छस् त अझै?
चोरे छैन।
ए भाइ, ए ल ल। अझ होइन भन्छस्, अझ होइन भन्छस्। फुका यसलाई। यो झोला जसको हराएको भनेको छ, म त्यसलाई खोजेर ल्याउँछु। म नआउन्जेलसम्म यसलाई नछोड्नु। झ्यापाना। ओ झोला हराउने भाइ, झोला हराउने भाइ, ए झोला हराउने भाइ, झोला हराउने भाइ।
हजुर म यहाँ टोयलेटमा छु, किन बोलाउनु भएको?
अस्ति तिमीले त्यो मेरो झोला हरायो भनेर भनेका थियौ नि पसलमा, त्यो चाहिँ त्यहाँ पर भेटियो।
खै कहाँ छ चोर?
ए माथि छ, माथि छ, ल हिँड छिटो।
दिदी, बिन्ती छ, तपाईँहरूको झोला तपाईँहरू नै राख्नु, मलाई छोडिदिनु।
यसलाई यतिकै छोड्नै हुँदैन, यसलाई पुलिसको जिम्मा लगाएर छोड्नुपर्छ।
होस्, अब आफ्नो झोलाको सामान भेटिएन, छोडिदिउँ यसलाई, अब के गर्नु।
अब म यो ठाउँमा कहिले पनि आउँदिनँ। ठिक छ, मलाई छोडिदिनु।
ल भइगयो, तँलाई आइमाई सम्झेर छोडिदिएको छु मैले। अबदेखि आइमाईको बेइज्जत गरेर हिँडिस् भने तँलाई म छोड्दिनँ।
ल अब यहाँबाट गइहाल, अब गइहाल।
खै मेरो झोला, मेरो झोला भेट्यो?
भेट्यो, सबैको धन रत्न यहाँ भेट्यो।
कसले चोरेको रहेछ? खै चोर?
सामान भेटिहाल्यो, रोएर बिन्ती गर्न थाले, पठाइदिएको हामीले त।
तिमी पनि लहर्दै गएर दुई चार झापड हान्छौ त भाइ।
भइगयो, मेरो सामान भेटिहाल्यो, अरू मलाई केही पनि चाहिँदैन। हजुरहरू सबैजनालाई धन्यवाद।
तिमी सधैँ मन्दिरको कुटीमा किन बस्छौ भाइ?
यसको पनि छुट्टै कहानी छ, कुनै बेला समय मिल्यो भने भनौँला। मेरो हराएको झोला त भेटाइदिनु भयो, न कतै मेरो हराएको सपना पनि भेटाइदिइहाल्नुहुन्छ कि?
ल मेरो फुपूको देउरानी, मेरो पनि फुपू जस्तै हो। आज भदैनीको हातबाट पकाएको चिया चाख्नु। पोलाई।
आहा, जस्तो मान्छे हात पनि त्यस्तै रहेछ।
मन पर्यो फुपू?
मन पर्नु मात्र असाध्यै मन पर्यो।
जसको हातबाट बनाएको खानेकुरा मनपर्छ नि, उसको विचार पनि मनपर्छ अरे। त्यही भएर होला आज हामी दुईटाको विचार एउटै भएको।
अनि ए मोहिनी, अघि तिमीले बाटोमा भन्दा भन्दै कुरा त अधुरै पार्यौ। सिता र कान्छीको कुरा के रे के रे?
हुन त भनौँ भने भित्ताको पनि कान हुन्छ भन्छन्। मैले तपाईँलाई त्यो रामेको आमालाई भन्दा पनि नजिकको फुपू मानेर यो सब कुरा भनेको। कुरा दायाँ बायाँ त हुँदैन नि।
बरु मेरो परान जाला, मेरो मुखबाट यस्तो कुरा कहीँ जाँदैन।
त्यही त फुपू, अघि मैले त्यो कुरा भन्नै लाथेँ, बनकाले होला ठ्याक्कै देखेँ, फेरि थाहा पाउलान् कि भनेर कुरै रोक्यो। त्यो सिता र कान्छी घरबाट बेपत्ता हुनुमा मेरै हात छ।
अनि कान्छी र सिता त बेपत्ता छन्, अनि यसमा तिम्रो हात छ भनेपछि सबै कुरा तिमीलाई थाहा हुनुपर्ने होइन र?
यो गाउँलेको नजरमा, तिनीहरूको घर परिवारको नजरमा ती दुईटी बेपत्ता छन्, तर तिनीहरू कहाँ छन् मलाई राम्रोसँग थाहा छ फुपू।
मोहिनी नानी,
मिरा फुपू, म कहाँ थिएँ रे? ए अँ, तिनीहरू कहाँ छन् भन्ने कुरो मलाई सबै थाहा छ भनेर एउटा मान्छे आएर भन्यो रे। ए त्यो कुरा तँलाई थाहा छ? त्यो कुरा तँलाई थाहा छ भने उसको परिवार कति तडपेर बसेको छ, तैँले गएर भनिदिनु पर्दैन भनेर मैले लातको लात हानेको।
लातका लात हानेको रे? कसलाई हानेको?
त्यही के त, अघि मैले भनेको थिएँ नि सपनामा खबर ल्याउने मान्छेलाई। त्यसपछि त फुपू त्यसले मेरो खुट्टै समाएर ढोग्यो रे।
मोहिनी नानी, अघि तपाईँले म आउने बेलामा के भन्दै हुनुहुन्थ्यो रे? सिता र कान्छी कहाँ छन् भन्ने कुरा तपाईँलाई सबै थाहा छ रे?
हेर न दिया भाउजू पनि 12 वर्ष रामायण पढायो, सिता कसको जोही भने जस्तो। भर्खरै सुन्नु भएन, सपनामा देखेको कुरा सुनाउँदै थिएँ मिरा फुपूलाई।
सपना होस् कि विपना होस्, मलाई केही पनि मतलब छैन, तर मेरो भित्री मनले पनि भन्छ मेरी देउरानी र नन्द हराउनुमा तपाईँको केही न केही हात त पक्कै पनि छ।
भाउजू सक्नुहुन्छ भने बरु मलाई घाँटी नै रेटेर पुक्लुकै मारिदिनु न, किन बारम्बार शब्दको बाणले रेटिरहनुहुन्छ? आफ्नै फुपूको छोरी, आफ्नै फुपूको बुहारीलाई चाहिँ मैले यो गाउँबाट किन निकालेर पठाउनु? ल ठिक छ, मैले माने, केही न केही घटनै नघटिकन तिनीहरू गाउँ छोडेर गएको भए पनि मलाई भन्न सुहाउँथ्यो। तिनीहरू त त्यत्रो गल्ती गरेर आफू खुसीले गाउँ छोडेर गएको त दुनियाँ गाउँलेलाई थाहा छ त।
सबै कुराहरू आँखाले देखे जस्तो सिधा सिधा हुँदैन।
दशा लागेर दनदनी आगो बलिरहेको बेलामा घिउ थप्ने मान्छेहरूको कमी हुँदैन यो संसारमा।
भाउजू, बिचरा त्यो सिता र त्यो कान्छी टुहुरीलाई यो गाउँबाट मैले निकालेर चाहिँ के पाउँछु भन्नु त? त्यो राधे कुटुम्बमा परेको भए पनि त त्यो कान्छीलाई घरबाट निकालेर मैले त्योसँग बिहे गरौँ भन्नु, त्यो त मेरो दाजुभाइ हो। तिनीहरूले घर छोडेर म कहाँबाट कहाँ पुगेको भए पनि त ल हो फाइदै गरी चाहिँ भन्नु, आखिर म जहाँको तैँ छु। मान्छेलाई आरोप लाउँदा पनि केही न केही हेरेर लाउनुपर्छ भाउजू। तर केही छैन, तपाईँ अहिले आफ्नो देउरानीको मायामा तडपिरहनु भएको छ। अस्ति म तपाईँको घरमा आउँदा पनि तपाईँले मलाई नाना थरी भन्नुभयो, त्यो दिन पनि मैले तपाईँलाई केही भनिनँ भाउजू। नबोल्ने सबै मान्छेहरू दोषी हुँदैन।
आजभोलि कता कता गाई गुई गाउँका मान्छेले पनि तपाईँमाथि शङ्का गर्न थालेका छन्। त्यसैले मलाई पनि तपाईँमाथि आजभोलि कता कता शङ्का लाग्न थालेको छ। कुरा त्यति नै हो।
कसले शङ्का गर्यो गरेन त्यो मलाई केही थाहा छैन भाउजू। कुरा चिठीको मैले रामे दाईलाई पनि भनेको थिएँ, पारी गाउँ गएर त्यो चिठी लिएर आउनु अनि चारजना गन्ने मान्ने मान्छेको अगाडि पढौँ भनेर। त्यो चिठीमा मैले लेखेको भन्दा बढी पढेको रहेछु भने मलाई जे सजाय दिनुहुन्छ म त्यो भोग्न तयार छु भनेको थिएँ। त्यस्तो भन्दा भन्दै पनि तपाईँहरू सबैजना लागेर मलाई पेल्नु त भएन नि भाउजू। म पनि बालाकैमा आमा मरेर टुरी भएको मान्छे हुँ, मेरो पनि त मन छ, मलाई पनि त दुख्छ भाउजू।
भयो, नरुनु नानी। मेरो कारणले गर्दाखेरि तपाईँको चित्त दुखेको होला, मलाई माफ गरिदिनु।
तपाईँले केही चित्त दुखाउनु भएको छैन भाउजू। भगवान्ले भाग्य नै खोज्दा त खुसी भएर बसेको छु। मान्छेले कहिलेकाहीँ त यति त भनिहाल्छन् नि। कान्छी र सीतालाई निकाल्नुमा मेरै हात छ भनेर झुक्केर प्याच्च बोलिहाले। यही कुरालाई समातेर मलाई गलत्याएर निकालौँला भन्ने सोचेकी होली। यसले मलाई चिनेकी नै छैन।
माने मोहिनी माने, मैले तिमीलाई मनैदेखि माने।
यति नगरी त कहाँ हुन्छ र फुपू। त्यो सागर मैले पहिलेदेखि नै माया गरेको मान्छे हो। जे भए पनि आफूले माया गरेको मान्छेको मुटुमा चोट पर्ने गरी त्यो सागरको बाउको गालामा सीताले हानेको मलाई अलिकति पनि मन परेको थिएन। बिचरा त्यो सागर मरौँला जस्तो गरी छटपटाएर मसँग भेट्न आएको थियो।
तर अलिकति होस चाहिँ पुर्याउनुपर्छ है मोहिनी, यिनीहरूको सन्तानमा त्यो दिया पनि निकै बाठी छे। भोलि कान्छी र सिता फर्केर आएर तिम्रो पोल खोल्दै भने।
पोल खोल्नलाई त पहिला तिनीहरू फर्केर पनि आउनु पर्यो नि फुपू। तिनीहरू भनेको मेरो मुठीभित्रको झिङ्गा हो। अलिकति हात खोल्दै भने उठ्छन्, थोरै हात बाँधे भने त्यही च्यापेर मर्छ। ल फुपू, माथिल्लो गाउँ गएर आइहालौँ, हिँड्नु।
मोहिनी परिस होइन फन्दामा?